आइतबार सोमबार वर्षा तथा हिमपात हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी वायुसँगै आउने पश्चिमी न्यून चापीय प्रणालीका कारण आइतबार बेलुकीदेखि देशका धेरै ठाउँमा मौसम बदली भई 2 दिनसम्म वर्षा र हिमपात हुने सम्भावना छ। महाशाखाले हिउँदे मौसमको विशेष बुलेटिन निकालेर आइतबार बेलुकीदेखि सोमबार रातिसम्म सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा, गण्डकी प्रदेशका थोरै ठाउँमा तथा बागमती प्रदेश र कोशी प्रदेशका पहाडी भेगका 1-2 ठाउँमा हल्का वर्षा हुने सम्भावना रहेको जनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका धेरै ठाउँ तथा गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका थोरै ठाउँमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ। वर्षा र हिमपातका कारण तापक्रममा समेत केही गिरावट आई चिसो बढ्न सक्ने महाशाखाले जनाएको छ। यस अवधिमा वर्षा, हिमपात तथा चिसोका कारण दैनिक जनजीवन, स्वास्थ्य, पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखाएकाले आवश्यक सतर्कता तथा पूर्वतयारी अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले पहिलो हिउँदे वर्षा हुने अनुमान गरिरहँदा शुक्रबारदेखि नै मौसम आंशिक बदली भएको छ। तराईका धेरै ठाउँमा हुस्सु लागेको छ।